चौधौँ लघुकथा दिवसको उपलक्ष्यमा हाम्रो लघुकथा पाठशालामा प्रेसित भएको लघुकथाहरूमध्ये आज मैले 62औँ शृंखला लिएर आएको छु। आज मैले बुढानिलकण्ठ काठमाडौं निवासी गंगा खड्काज्यूले प्रेसित गर्नुभएको लघुकथा दर लिएर आएको छु र कथा यसरी सुरु भएको छ। मनले आफ्नी एउटी मात्र छोरी रमिताको विवाह साधारण तरिकाले गरिन्। छोरीको बिहेमा त्यति दाइजो नआएको भनेर घरपट्टिको मान्छेले कुरा काटे रे भन्ने गाईगुई उनको कानमा परेको थियो। तर पनि उनले एउटा कानले सुनेर अर्को कानले उडाइदिए। आउँदा बस्दा तीज आउन लाग्यो। सम्धिनीलाई तीज भाग लिएर जानको लागि उनले तयारी गरिन्। आफ्नो गच्छे अनुसार छोरीको घरमा दर लिएर गइन्। सम्धिनीले बुहारीको माइतीबाट दर ल्याउँदैछन् भनेर माइती मावली छोरी चेली बटुलेकी रहेछन्। सम्धिनीलाई टिकाटालो गरेर आफूले ल्याएको लुगा, सौभाग्यका सामान, दर खाने सामग्री हालेको डालो र पञ्चमी पूजा लगाउने सामग्री सुम्पिदिइन्। नजिकै बसेका मानिसहरू बीचमा खास खास खुसखुस गर्न थाले। कस्ता गद्दी छाडा रहेछन्, बिहेमा त गतिलो दाइजो र सुन दिएनन् दिएनन्, अहिले पनि केही गहना ल्याएनछन्। सम्धिनीलाई छड्के तिलहरी दिन नसके नि एउटा माइलो तिलहरी त दिनु पर्थ्यो नि। त्यहाँ भेला भएका आगन्तुक मध्ये एकजना महिलाले अरूसँग भनिरहेको कुरा संयोगवश टोयलेटभित्रबाट मनले सुनिन्। केही बेरपछि बाहिर आउँदा नि एउटै प्रसङ्ग भाइरल भइरहेको सुनेपछि मनले भनिन्, एकल महिलाले पाले पनि मेरी छोरीमा संस्कारको कमी छैन। म कथाको अन्त्यमा आइपुगेको छु। मास्टर पास भएपछि सरकारी ब्याङ्कमा नाम निकालेर मात्रै छोरी विवाह गरेर आएकी हुन्। घरको काममा कोही भन्दा कम छैनन्। अब भन्नुहोस्, मेरी यस्ती छोरीभन्दा कुन चाहिँ अमूल्य गहना ल्याएर दिउँ सम्धिनीलाई? हस्, कथा सकियो।